प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज। बिहान 7 भइसकेको छ। हामी हरेक दिन यसै समयमा कार्यक्रम सिधा कुरा लिएर यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँबाट, त्यसैगरी पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 र त्यसैगरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज र साथमा तपाईँले cfm.com र रेडियो सारङ्गी.com मार्फत हामीलाई विश्वभरबाट सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुराको साथमा हामी दुईजना छौँ। प्रविधिमा पुरन चौधरी हुनुहुन्छ। मेरो नाम हो नयन सापकोटा र कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। देशमा संविधान कार्यान्वयन गर्नको लागि जुन चरण चरणको निर्वाचन अगाडि बढिरहेको छ र स्थानीय तहको निर्वाचन तेस्रो चरणमा आएर टुङ्गिएको छ र एउटा सरकारलाई भनौँ अथवा देशले एउटा सफलतातर्फ उन्मुख भइरहेको आभास भइरहेको छ। अब दुईवटा निर्वाचन, महत्त्वपूर्ण निर्वाचन प्रदेशसभा र प्रतिनिधि सभाको बाँकी नै छ र यो सरकारले जसरी दुईवटा निर्वाचन सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के हो भने जसरी राष्ट्रपति उपराष्ट्रपति लगायतको निर्वाचन पनि यही सरकारले गर्नुपर्ने हुन्छ। माघ 7 अगाडि जुन समय सीमा छ त्यो माघ 7 अगाडि अरू विभिन्न जुन कुराहरूले पनि यतिखेर छुट्टै खालको एउटा विश्लेषण गर्न थालिएको छ कि यो सरकार अब कहिलेसम्म रहने र यो सरकारको आयुको बारेमा पनि विभिन्न ठाउँमा चर्चा भइरहेको छ। र नयाँ संविधान जारी भइसके पछाडि कार्यान्वयन गर्ने क्रममा सरकार अगाडि बढिरहेको छ र आजको कार्यक्रममा हामीसँग संविधानविद अनि वरिष्ठ अधिवक्ता डाक्टर चन्द्र कान्त ज्ञवाली हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ चन्द्रकान्तजी कार्यक्रम सिधा कुरामा।
धन्यवाद छ नयनजी।
अब हामी संविधान कार्यान्वयन गर्नेतर्फ उन्मुख भइरहेका छौँ।
हजुर
तेस्रो चरणमा आएर हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ, होइन?
हजुर।
यसले संविधान कार्यान्वयन गर्नेतर्फ हामी कुन स्टेपमा अगाडि बढिरहेका छौँ, यहाँबाट सुरुवात गरौँ।
अब तपाईँले भने जस्तै संविधान जारी भएको आज 2 वर्ष नागिसकेको अवस्था देखिन्छ। 2 वर्षको अवधिमा संविधान त हेर्ने भने 2074 माघ 7 भित्र स्थानीय तहका संसदहरू, प्रादेशिक संसद, केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक सीमारेखा पनि छ र त्यही सीमारेखा बमोजिम सम्मानित सर्वोच्च अदालतले दुईटा मुद्दामा परमादेश पनि जारी गरेको छ। 74 माघ 7 भित्र स्थानीय तहको संसद र सरकार, प्रादेशिक संसद र सरकार, केन्द्रीय प्रतिनिधि सभा र सरकार र राष्ट्रपति उपराष्ट्रपति राष्ट्रिय सभाको पनि निर्वाचन सम्पन्न गर्नु गराउनु भनेर परमादेश चाहिँ दुई दुईटा मुद्दामा पनि आदेश जारी गरेको अवस्था देखिन्छ।
हजुर हजुर।
यो अवस्था भइसके पछाडि आजको दिनसम्म कुन चरणमा छौँ त हामी भनेर हेर्ने भने सङ्घीय नेपालको संविधान जुन बनाइयो यो संविधानको आधारभूत सिद्धान्त भनेका सङ्घीयता र समावेशिता हो। सङ्घीयताको 3 तहका सरकार, 3 तहका संसदको निर्वाचन नभइकन यो सङ्घीयताको कानुन हुन सक्ने स्थिति छैन। तर त्यही सङ्घीयताको कानुनकै तहमा आउँदाखेरि तपाईँले कुन चरणमा छ भन्दाखेरि स्थानीय तहको जुन सङ्घीयताको पहिलो खुड्किलो हो त्यो खुड्किलोको निर्वाचन हिजो मात्रै सम्पन्न भएको छ र सम्पन्न भइसके पछाडि 3 चरणमा लगाएर सम्पन्न भइसकेको अवस्था भइसकेपछि एउटा सङ्घीयताको पहिलो चरण र या पहिलो जग स्थानीय तह निर्माण भइसकेको अवस्था देखिन्छ।
आहा। हजुर।
अब यसले चाहिँ एउटा डिस्कोर्स लिएर यसले काम गर्दै जाला र संविधान कानुन हुन सक्छ।
आहा।
सङ्घीयताको सबभन्दा जनताको घर दैलोमा पुग्ने सरकार निर्माण भइसकेपछि जनताका जनजीविकाका कुराहरू, सुख सुविधाका कुराहरू पनि यसले चाहिँ संविधान बमोजिम गर्ने नै छ। अब दोस्रो कुरा चाहिँ जुन यो सरकार अहिले कार्तिक मङ्सिर 10 र 21 गते प्रादेशिक संसद र केन्द्रीय प्रतिनिधि सभाको संसदको निर्वाचन गर्नको लागि घोषणा पनि गरिरहेको अवस्था देखिन्छ र यसै सम्बन्धमा हेर्दाखेरि कम्तीमा निर्वाचन आयोगलाई घोषणा भएको मितिले 120 दिनभित्र तमाम कानुनहरू हुन्छन्, प्रादेशिक कानुनहरू, केन्द्रीय प्रतिनिधि सभाको सदस्य निर्वाचन सम्बन्धी कानुन, राष्ट्रिय सभाको कानुन, राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी कानुनहरू अविलम्ब जारी गरेर निर्वाचन आयोगलाई दिनु भनेर पनि सर्वोच्च अदालतले परमादेश जारी गरेको।
हजुर हजुर।
त्यो अवस्थामा अहिले लगभग लगभग आज चाहिँ हेर्दाखेरि आजको दिनमा 7वटा कानुनहरू यस सम्बन्ध सम्बन्धित कानुनहरू पारित पनि भइसकेको अवस्था देखिन्छ।
अह।
यो स्थितिले गर्दाखेरि अब सरकारले केही कानुनहरू अझै बाँकी छन्, राष्ट्रपति राष्ट्रिय सभाका कानुनहरू अझै पारित गर्न बाँकी छन्, स्थानीय तहको अझै पनि होल हाउसले पारित गरेर राष्ट्रपतिबाट पारित हुन अझै बाँकी छ। त्यो भावनाले अझै केही कानुनहरू बन्न बाँकी छन्। त्यो सम्पन्न भयो भने मङ्सिर 10 र 21 गतिको निर्वाचन सम्पन्न गर्नको लागि चाहिँ सरकार पन्छिन मिल्दैन र निर्वाचन आयोगले पनि कानुन बनेन, हामी निर्वाचन गर्न सक्दैनौँ भनेर उसले पनि त्यसबाट पन्छिन मिल्ने अवस्था देखिँदैन। यस उसले हेर्दाखेरि माघ 7 गतिसम्म मलाई लाग्छ यही तरिकाले सरकार र संसद, राजनीतिक दलहरू र निर्वाचन आयोग लागि पर्यो भने यो संविधानको कानुन गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले देखिएको कुरा के छ भने हिजो मात्रै पनि 14वटा विधेयकमा छलफल भएको कुरा आएको छ संसदमा, जसमा निर्वाचन सम्बन्धी विधेयक, त्यसै गरी राष्ट्रपति र उपराष्ट्रपति को निर्वाचन सम्बन्धी विधेयक र यो विधेयकमाथि संसदमा छलफल भइरहँदाखेरि यो अहिले हामी जुन समयमा छौँ, एउटा चाहिँ हामीले भर्खरै मात्रै यो स्थानीय तहको निर्वाचन सम्पन्न गरेर त्यो मतगणनाको क्रममा रहेको छ, त्यसको नतिजा आउने क्रममा छ र त्यस सँगसँगै हामीसँग महत्त्वपूर्ण चाडपर्वहरू सँगसँगै जोडिएर आइरहेका छन्। एउटा दसैँ, तिहार, छठ, यी महत्त्वपूर्ण चाडपर्वहरू सँगसँगै आइरहँदाखेरि हामीलाई काम गर्ने वातावरण अथवा भनौँ राजनीतिक दलले चाह्यो भने त एकै दिनमा फास्ट्याग मार्फत पनि विभिन्न कुराहरू गरेको विगतका उदाहरणहरू छन्, होइन?
हजुर, हो, हजुर।
तपाईँले चाहिँ के देख्नुहुन्छ कि हाम्रा राजनीतिक दलहरू ती महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल गर्नको लागि कतिको तयारी अवस्थामा रहेको देख्नुहुन्छ यहाँले?
अब राजनीतिक दलहरू र सरकारले साँच्चीकै निर्वाचनै गर्छौँ भन्ने उहाँहरूको लाग्छ र उहाँहरूले संविधान कानुन गर्ने इच्छा शक्ति देखाउनुहुन्छ भने त तपाईँले भने जस्तो हिजो राति 12 बजे 1 बजे पनि विभिन्न विधेयकहरू संविधान सभाले पारित गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू गर्नलाई उहाँहरूले नसकेको भन्ने होइन, हिजोका अभ्यासहरू छन्।
हजुर।
तर यो अभ्यास हुँदा हुँदै पनि कता कता चाहिँ दुई तिनवटा कुराहरूले अर्को चाहिँ अब्स्टाकल हुने हो कि भन्ने पनि डरलाग्दो स्थिति पनि आएको अवस्था छ।
आहा।
त्यो पहिलो कुरा के हो भन्दाखेरि अब कार्तिक 5 गते केन्द्रीय प्रतिनिधि सभाको उम्मेदवारको नोमिनेसन उम्मेदवारी दर्ता त्यहाँ हुन्छ। उम्मेदवारी दर्ता हुँदा बित्तिकै संविधान निर्माताले एउटा बाटो के देखेनछन् भन्दाखेरि त्यो नोमिनेसन गर्दा बित्तिकै संसद चाहिँ कायम नरहने भनेको स्वतः विघटन हुने, संसद स्वतः विघटन हुनु भनेको 601 चाहिँ घर जानु हो र सांसद सदस्य नरहनु हो।
हजुर।
सांसद सदस्य नरहनु भनेको प्रधानमन्त्री पनि सांसद सदस्य नरहने व्यवस्था यो संविधानले गरेको रहेछ।
आहा।
र प्रधानमन्त्री संसदको सदस्य नरहे पछाडि प्रधानमन्त्री स्वतः पदमुक्त हुने पनि त्यहाँ व्यवस्था छ।
आहा।
स्वतः पदमुक्त हुनु भनेको अहिलेको मन्त्री परिषद स्वतः काम चलाउमा परिणत हुन्छ।
यसलाई फेरि एकचोटि अझ प्रष्टसँग हामी बुझ्न चाहन्छौँ। जसरी अहिले यहाँले जुन तर्क गरिरहनु भएको छ, कार्तिक 5 गते नोमिनेसनको समय जुन तोकिएको छ र त्यो अवधि भनेको चाहिँ अहिले विद्यमान रहेको रूपान्तरित संसदका सदस्यहरू चाहिँ आफसे आफ कोल्याप्स हुने अथवा बर्खास्तमा पर्ने अथवा उनीहरूको समय सकिने, त्यो सँगसँगै जुन संसदले चाहिँ प्रधानमन्त्री चयन गरेको छ त्यो प्रधानमन्त्री पनि काम चलाउ सरकारको रूपमा अगाडि बढ्ने भन्न खोज्नु भएको हो?
हजुर हजुर, एकदमै हो। अब यसलाई अझै प्रश्न पार्नको लागि म के भन्न चाहन्छु भन्दाखेरि संविधान त हेर्ने भने 2074 माघ 7 सम्म चाहिँ यो संसदको आयु देखिन्छ। तर त्यसमा अर्को प्रभाइजो खण्डमा के लेखियो भन्दा स्पष्टीकरणमा यदि चाहिँ केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेपछि त्यसको उम्मेदवारी दर्ता हुन्छ भने त्यो उम्मेदवारी दर्ताको अघिल्लो दिनमा चाहिँ संसद चाहिँ कायम नरहने भन्ने त्यो संवैधानिक व्यवस्था छ।
आहा।
अर्थात् संसद स्वतः विघटन हुन्छ।
हजुर।
कार्तिक 5 गते केन्द्रीय प्रतिनिधि सभाको सदस्यको उम्मेदवारी दर्ता हुन्छ।
हजुर।
उम्मेदवारी दर्ताको अघिल्लो दिनमै संसद कायम नरहने भनेर त्यो संवैधानिक व्यवस्था भनेको स्वतः संसद विघटन हुनु हो। स्वतः संसद विघटन हुनु भनेको 601 को सांसद पद रहँदैन।
आहा।
601 को पद सांसद पद नरहिसके पछाडि प्रधानमन्त्री पदमुक्त हुने आधारहरू एउटा राजीनामा गरेमा, एउटा सांसदको सदस्य नरहेमा, मृत्यु भएमा, अविश्वासको प्रस्ताव पारित भएमा, विश्वासको मत पारित हुन नसकेमा, यी पाँचवटा कुराले चाहिँ धारा 298 को 8 ले प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छ।
आहा।
र स्वतः पदमुक्त हुने पाँचवटा आधारमध्ये एउटा आधार सांसदको पद नरहने पनि आधार स्वतः पदमुक्त हुने आधार छ। यो पदमुक्त भइसकेपछि के हुन्छ त सरकार भन्दा बित्तिकै 298 को 10 बमोजिम अहिलेको मन्त्री परिषद स्वतः काम चलाउमा परिणत हुनेछ भन्ने त्यहाँ पनि व्यवस्था गरियो।
उहुँ, अह,
काम चलाउ परिणत हुने भनेको के हो भन्दाखेरि अर्को सरकारले प्रतिस्थापन नगर्दासम्म उसले काम गरिरहने हो। तर त्यसको हैसियत के हुन्छ भनेर हेर्ने भने हिजो बाबुराम भट्टराईले संविधान सभा विघटन गर्दाखेरि उहाँलाई चाहिँ सम्माननीय पहिलो राष्ट्रपति रामवरण यादवले तिमी चाहिँ अब उहाँले कार्यकारिणी अधिकार प्रयोग गर्दै आउनुभयो, कार्यकारिणी अधिकार प्रयोग गर्दै आइसके पछाडि राष्ट्रपतिले के भन्नु भन्दाखेरि अब तिमी चाहिँ अन्तिम संविधान बमोजिम संसद विघटन भएपछि संसदको सदस्य रहेनौ, संसद सदस्य नरहनु भनेको तिमी काम चलाउ सरकार हो।
उहुँ, उहुँ, हजुर, उहुँ, हजुर,
त्यसमा काम चलाउ सरकारको हैसियत भनेको केवल दिन दैनिकी प्रशासन चलाउने बाहेक तिम्रो अन्य कार्यकारिणी अधिकार प्रयोग गर्न पाउँदैनौ भनेर उहाँले पत्रचार गर्नुभयो।
उहुँ,
आखिर चाहिँ उहाँ काम चलाउमा परिणत हुनुभयो।
हजुर, अह,
भने हिजोको अभ्यास पनि संसद विघटन भएपछि धेरै चाहिँ मनमोहन अधिकारीले संसद विघटन गर्दाको अवस्था होस् या गिरिजाप्रसादले संसद विघटन गर्दाको अवस्था होस् या शेरबहादुर देउवाले संसद विघटन, सूर्यबहादुरले संसद विघटन गर्दा अवस्था होस्, त्यतिखेरका सरकार सबै काम चलाउमा परिणत भएको थिए।
उहुँ, अह,
भनेपछि बाबुराम भट्टराईले पनि संविधान सभा विघटन हुँदा काम चलाउ हुनुभयो, काम चलाउ भएपछि तीन दैनिकी प्रशासन बाहेक अरू चलाउन सक्नु भएन। र आजको अभ्यास पनि ठ्याक्कै त्यही अवस्थामा आइपुगेको छ।
उहुँ।
कार्तिक 4 गतेदेखि यो सरकार पनि काम चलाउमा स्वतः परिणत हुने यो संविधानको धारा 298 को 10मा व्यवस्था देखिन्छ। यो व्यवस्था भइसकेपछि यो काम चलाउ सरकारलाई अर्को सरकार नआउँदासम्म काम चलाउ सरकार हुनेछ भनेर त्यो लेखिसकेपछि यो सरकारको पनि काम चलाउ हैसियत हुन्छ।
ज्ञवाली उहुँ, हजुर,
काम चलाउ सरकारले संसारमा कहीँ पनि वैधानिक तरिकाले निर्वाचन तिथिमिति घोषणा गर्ने र निर्वाचन सम्पन्न गर्ने संवैधानिक र राजनैतिक अधिकार हुँदैन।
उहुँ। ज्ञवाली सर, जस्तो अहिले यहाँले जुन उल्लेख गर्नुभयो, जुन कानुनका कुराहरूमा जुन धारामा उल्लेख भए अनुरूप, व्यवस्था भए अनुरूप, जुन संविधानमा व्याख्या भए अनुरूप जब जुन तपाईँले चाहिँ यहाँ हामीलाई भनिरहनु भएको छ, यो भनाइ र हाम्रो संविधानमा व्याख्या भएको जुन कुरा अहिले तपाईँले गर्नुभयो, यसमा चाहिँ हामीले संविधान बनाउने क्रममा चाहिँ ती वैकल्पिक बाटोहरू चाहिँ अपनाउन नसकेर यो अवस्था सिर्जना भएको हो अथवा यसमा अरू उपाय नै थिएन?
हजुर हजुर। अब पहिलो त यो संविधान निर्माताले दूरदर्शिता देखाएको अवस्थामा देखिएन। संवैधानिक सिद्धान्त के हुन सक्छन्, संवैधानिक सिद्धान्तको आँखामा त्यो जाँचेर जाँच गरेर हेर्नु पर्थ्यो अथवा त्यसलाई विश्लेषण व्याख्या गरेर प्रत्येक धारामा प्रत्येक कमामा चाहिँ संविधानका सिद्धान्त हुन्छन्, त्यो सिद्धान्त बमोजिम संविधान लेख्ने काम भएन। त्यो संविधान लेख्ने काम नभइसके पछाडि प्रत्येक संविधानको धाराहरू कानुन हुने बेलामा जहिले पनि यस्तै समस्याहरू आइरहेछ। त्यो यो संविधानको सबभन्दा कमजोरी पक्ष हो। पहिलो संविधानको कानुनमा सबभन्दा दुर्भाग्यपूर्ण कहाँ आयो भन्दाखेरि मैले दुई तिनवटा उदाहरण दिन चाहन्छु।
हजुर।
पहिलो चाहिँ 28 जना न्यायाधीशहरू नियुक्ति भएको थिए, उहाँहरूको संविधानले सम्बोधन गरेन र अस्थायी न्यायाधीशहरू आखिर मङ्सिरमा गएर संविधान कानुन भएको एक वर्ष नपुग्दा हुँदै 28 जना न्यायाधीशहरू घर फर्किनु पर्यो। पहिलो संविधानको कानुनमा त्यहाँ बाधा अडचन देखियो। दोस्रो चाहिँ न्याय परिषदका सदस्यको परिभाषितै भएन, यो संविधानले चिन्दै चिनेन, नचिने हुनाले दुईटा न्याय परिषद सदस्यहरू पनि घर फर्किनु पर्ने अवस्था आयो।
हजुर।
तेस्रो चाहिँ प्रधानमन्त्रीको निर्वाचन हुने बेलामा प्रधानमन्त्रीको यो सङ्कटकालीन अवस्थामा पनि निर्वाचन हुन सक्ने परिकल्पना, सहमतिको सरकार बहुमतीय सरकार हुने परिकल्पना थियो।
हजुर।
त्यति हुँदाहुँदै पनि सहमतिको सरकार नबनिन सकेपछि बहुमतीय सरकारमा निर्वाचन गर्ने भन्ने चाहिँ त्यो निर्वाचनको शब्द नभए हुनाले फेरि अर्को बाधा अड्काउ फुकाउनु पनि परेको अवस्था पनि हिजोको इतिहास साक्षी छ। हाम्रै अहिलेकै यही संविधान जारी भएपछि पुष्प कमल प्रधानमन्त्री हुँदाखेरि बाधा अड्काउ फुका आदेश जारी गरेर निर्वाचन भन्ने शब्द थप्नु पर्यो।
हजुर। हजुर।
यो स्थिति भयो भने आज चाहिँ शेरबहादुर देउवाले जहाँ चाहिँ मङ्सिर 10 र 21 गते प्रादेशिक संसद र केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन घोषणा गर्नुभएको छ, उहाँलाई त्यो घोषणा गरिसकेपछि संसद विघटन भए पनि त्यो निर्वाचन सम्पन्न गर्ने पहिलो अधिकार उहाँलाई हुनुपर्थ्यो, तर त्यो अधिकार वास्तवमा यो संविधानले नै निषेध गरेको अवस्था देखियो, जहाँ चाहिँ संविधान निर्माताले त्यसलाई दूरदर्शिता पुर्याउन सक्नु भएन। त्यसै कारणले गर्दाखेरि संविधानको कानुन हुँदै गर्छ र यतापट्टि संविधानका हरेक धारामा एकदम बाधा अडचन आइरहेको यो अभ्यासले देखाएको छ।
हजुर।
त्यस कारणले संविधान निर्माताले राम्रोसँग संवैधानिक सिद्धान्तलाई चाहिँ अध्ययन गरेर सिद्धान्त अनुसार चाहिँ संविधान लेखन नगरेको कारणले यो अवस्था आइलागेको हो।
अहिलेको यो जुन समस्या हामी समस्यामा कुराकानी गरिरहेका छौँ, सरकारलाई अप्ठ्यारो परेको कुरा, किन माघ 7सम्म सबै निर्वाचन सम्पन्न गर्नुपर्ने, त्यस सँगसँगै राष्ट्रपति र उपराष्ट्रपतिको कुरा पनि भयो र कार्तिक 4 गते जुन मनोनयनको समय छ, 5 गते, 4 गते नै संसदको जुन अवस्था छ त्यो नरहने भनेर जसरी भनिरहँदाखेरि यसलाई चाहिँ सच्याउने आधारहरू अहिले हामीले प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ संसदमा?
हजुर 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 अब अहिले चाहिँ संविधान सभाले संविधान बनाइसके पछाडि यो संविधानको ओरिजिनल कन्स्टिट्युसन भन्छ। ओरिजिनल कन्स्टिट्युसनमा यसरी चाहिँ बाधा आयो भनेर संविधान संशोधन गर्न मिल्दैन। त्यो चाहिँ संविधान सभा भनेको जनतामा सार्वभौम सत्ता थियो, छ र थियो र छ, र जनतामा सार्वभौम सत्ता भनेको जनताका प्रतिनिधिले संविधान लेख्ने काम हो भन्ने हुनाले संविधान सभा हामीले गठन गऱ्यौँ।
हजुर।
संविधान सभाको त्यो मनसाय हो।
हजुर।
संविधान सभाको मनसायलाई अहिलेको संसद जहाँ चाहिँ उसले कार्तिक 4 गते ऊ विघटन हुँदैछ, कार्तिक 4 गते विघटन हुँदाखेरि यहाँ समस्या आयो भनेर उसले चाहिँ समस्या समाधान गर्न सक्दैन।
हजुर।
उसलाई चाहिँ संविधान सभाले डेलिगेट राइट केवल निर्वाचन गर्नलाई कानुनसम्म ल्याउनलाई डेलिगेट राइट लिएको संसद हो, त्यसले अनलिमिटेड राइटहरू प्रयोग गर्न सक्दैन, त्यो जनताले चिन्दैन।
आहा। आहा।
त्यसै कारणले यसको चाहिँ अब फेरि चाहिँ यो बाधा आयो अर्थात् यो चाहिँ अड्काउ गर्नुपर्छ, फुकाउनुपर्छ भन्ने हुन सक्दैन। तर त्यसमा चाहिँ कामचलाउ सरकारलाई प्रतिस्थापन गर्ने आधार भनेको अर्को सहमतीय सरकार चाहिँ त्यही संविधानको धारा 298(2) मा पनि छ।
आहा।
सहमतीय सरकार भनेको अहिले विद्यमान राजनीतिक दलहरू छन्, जुन संसदमा भएका राजनीतिक दलहरू छन्, राजनीतिक दललाई संविधानले चिन्दछ। राजनीतिक दलहरूको सम्बन्धमा त्यो संविधानले चिन्ने राजनीतिक दलहरूको बिचबाट जुन चाहिँ अहिले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू कै बिचबाट सबैको सहमतिमा राष्ट्रिय चुनावी सरकार, राष्ट्रिय निर्वाचन सरकार चाहिँ गठन गर्न सकिन्छ।
हजुर।
त्यसलाई त्यो सरकारले मात्रै यो कामचलाउ सरकारलाई प्रतिस्थापन गर्न सक्छ र त्यो सरकार चाहिँ वैधानिक सरकार बन्दछ, जसले राष्ट्रिय सहमतिको चुनावी सरकारलाई चाहिँ संसारमा वैधानिक सरकार मानिन्छ चुनाव गर्नको लागि।
आहा।
त्यस कारणले मङ्सिर 10 र 21 गतेको चुनाव गर्नको लागि राष्ट्रिय सहमतिको सरकार गठन गरिनु अपरिहार्य देखिन्छ।
आहा। भनेपछि अब जुन यो माघ 7 अगाडि हामीले दुई चरणको चुनाव गर्न खोज्दाखेरि कार्तिक 4 गते जुन खालको समस्या सिर्जना भएको छ, अहिले संविधान संशोधनको जुन कुरा आएको छ, यो संविधान संशोधनको कुरालाई यो विषयलाई पनि त्यहाँ संसदमा चाहिँ छिराउन नमिल्ने हो भए?
अब संविधान संशोधनको कुराहरू यो संसदले गर्न सक्ने स्थिति रहेन। अब कार्तिक 4 गते नै यसको आयु नै समाप्त हुँदैछ, यो विघटन हुँदैछ। विघटन हुने संसदको संविधान संशोधन गर्नलाई त संशोधनका प्रक्रिया धेरै छन्। अहिले अस्ति भर्खरै मात्रै दोस्रो संशोधन फेल भइसकेको अवस्था छ। फेरि हठात रूपमा संशोधन ल्याइयो भने त त्यो जनतामाथिको संविधानमाथिको जालजेल मात्र मानिन्छ।
आहा।
त्यस कारणले यो सम्भव देखिँदैन।
हजुर। यो अब कार्तिक 4 गते जसरी यो समस्या सिर्जना भएको छ, काम चलाउ सरकारको विकल्पको रूपमा चाहिँ हामीले राजनीतिक दलहरूको सहमतिमा चाहिँ राष्ट्रिय सरकार चाहिँ गठन गर्न सक्ने सम्भावना देखियो होइन?
होइन, सम्भावना होइन कि यो चाहिँ आवश्यकता पनि छ र धारा 298 को 2 को मकसद पनि त्यही हो, स्पिरिट पनि त्यही हो र राष्ट्रिय सहमतिको सरकार राजनीतिक दलहरू जो विद्यमान छन् अहिले जनताबाट निर्वाचित भएर जो जसले सिट प्राप्त गरेका छन् ती चाहिँ विघटन हुने सांसदको पद जाने हो, तर राजनीतिक दलहरू बाँकी रहने हुनाले राजनीतिक दलहरूबाट सहमतिको सरकार गठन गरेर दुईटा निर्वाचन गर्नु यो संवैधानिक वैधता चाहिँ देखिन्छ।
भनेपछि अब यो विषयलाई चाहिँ अहिले राजनीतिक दलहरूले त्यसरी सजिलो रूपमा लिएलान् कि जटिलतातर्फ पनि उनीहरू जान सक्छन्?
अब एउटा यहाँ आशंका पनि देखिन्छ र डरलाग्दो परिस्थिति यसैमा पनि छ।
आहा।
कार्तिक 4 गते संसद विघटन हुने, सरकार कामचलाउ हुने, सरकारले चाहिँ आफू प्रतिस्थापन गर्न नमान्ने र अर्को राष्ट्रिय सहमति सरकार गठन नहुने यो स्थिति रह्यो भने मङ्सिर 10 र 21 गतेको निर्वाचनलाई चुनौती देखिन्छ र त्यसको चाहिँ एक्सटेन्सन गर्न सक्ने र त्यो अवस्थामा आउन सक्ने स्थिति हुनसक्छ। तर त्यसलाई चाहिँ रोक्ने काम चाहिँ सम्मानित सर्वोच्चले 74 माघ 7 भित्र सबै तहका संसदका निर्वाचन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन गर्ने भनेर परमादेश जारी गरिसकेका हुनाले त्यहाँभन्दा उतापट्टि यो सरकारले घोषणा गर्न सक्दैन।
हजुर।
पहिलो त तोकिएकै मितिमा सम्पन्न गर्नु भनेर उसले पनि सम्मानित सर्वोच्चले व्याख्या गरेको हुनाले त्योभन्दा बाहिर जान सक्दैन र राजनीतिक दलहरूले राष्ट्रिय सहमतिको सरकार गठन गर्नै पर्ने बाध्यता आइलाग्छ।
भनेपछि हामीसँग त्यस्तो अवस्था पनि सिर्जना हुन सक्छ जसले गर्दाखेरि मङ्सिर 10 र 21 गते निर्धारण गरिएको जुन चुनाव छ त्यसलाई पनि अलिकति असर पर्न सक्ने सम्भावना पनि छ। किन भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि त सम्पूर्ण दलहरू एक ठाउँमा उभिनु पर्यो। त्यो सम्भावना अथवा उनीहरू त्यतापट्टि जानको लागि कस्तो खालको वातावरण सिर्जना हुँदैछ अहिले हामीले केही आकलन गर्न सक्छौँ सक्दैनौँ?
अहिलेसम्म अझैसम्म मान्छेले अझै यस बारेमा दीर्घकालिक सोच पनि बनाएको अवस्था देखिएको छैन।
आहा।
मैले दुई तिनवटा लेखहरू र दुई चारवटा मिडियामा मात्रै बोलेको अवस्था देख्छु। अरू मान्छेको कसैले पनि यस्तो कुराहरू बोलिसकेको अवस्था देखिँदैन। मैले संविधानको हरेकको धारा दफा धारा र उपधाराहरू कमाहरू सबै हेर्दाखेरि मैले यो आकलन गर्दाखेरि अहिलेसम्म कुनै राजनीतिक दलहरू या सरकारले यस सम्बन्धमा एक शब्द पनि बोलेको अवस्था देखिएको छैन। अब भोलिका दिनमा त त्यो दिन आउँदाखेरि त कुराहरू गर्ने नै भए गर्लान् पनि, त्यो आउँछ नै। अब संविधान बमोजिम संसद विघटन भएपछि त मान्छेले स्वतः काम चलाउ सरकार हुन्छ भन्ने हुन्छ, त्यसै पदमुक्त हुन्छ, संसद विघटन हुन्छ, सांसद नरहेपछि सरकार स्वतः काम चलाउ हुन्छ भन्ने यी सिद्धान्त भएपछि त यो त स्वतः चाहिँ अब आजदेखि नै यो कुराहरू चल्दै जान्छ र यो केही सोचहरू पनि अगाडि बढ्लान् भन्ने मलाई लाग्छ। त्यस कारणले अब त्यो जतिसुकै विकराल समस्या आए पनि नेपालमा समस्याको समाधानहरू राजनीतिक दलबाटै निक्लेको छ, सरकारबाटै निक्लेका छन्।
आहा।
अब त्यसले गर्दाखेरि अब यसलाई चाहिँ पहिल्यै शङ्का गर्नुपर्ने स्थिति त देखिँदैन, तर शङ्का गर्दा नगर्दा नगर्दै पनि शङ्का गर्ने ठाउँ प्रशस्त छ।
हजुर। अब जाँदा जाँदै अन्त्यमा भनिदिनु होला, अहिले जुन हामीसँग समस्या विद्यमान रहेको छ, किनभने हामीले अहिले अगाडिको कुराहरू मात्रै विचार विमर्श गरिरहेका छौँ, पछाडि को कुराहरूलाई पनि हामीले विचार विमर्श गर्नुपर्ने आवश्यकता देखिएको छ।
हजुर,
राजनीतिक दल र अहिले सरकारलाई तपाईँको तर्फबाट एउटा संविधानविदको हिसाबले, जुन कानुनका तपाईँ ज्ञाताको हिसाबले चाहिँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ? छोटोमा के गर्यो भने चाहिँ हाम्रो जुन समस्या छ त्यो समाधानतर्फ उन्मुख हुन्छ?
पहिलो कुरा त यो संविधानको कानुन 2074 माघ 7सम्म तिनै तहको संसद र तीन तहका सरकार, राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभाको निर्वाचन गर्नै पर्ने छ। संवैधानिक बाध्यता हो, अदालतको आदेश पनि बाध्यता हो। त्यस कारणले राजनीतिक दलहरू र सरकारले सुझबुझका साथ यो एउटा निर्वाचनले एउटा माग जाँदैन भन्ने पनि हेर्नुपर्छ। त्यस कारणले जुनसुकै दल सरकारमा भए पनि, जुनसुकै दल अपोजिसनमा भए पनि कम्तीमा पनि संविधान सम्मत, कानुन सम्मत तरिकाले विधिको शासन र संविधानवादलाई संविधानवादले राजनीतिलाई डोराउनुपर्छ भन्ने संविधान सिद्धान्त भावनाले अब चाहिँ राजनीतिभन्दा संविधानवादतर्फ उन्मुख हुनु चाहिँ प्रत्येक राजनीतिक दल र सरकार लाग्नुपर्ने हुन्छ र उहाँहरूले संविधानमा जे लेखेको छ त्यसलाई कानुन गर्दै र यदि चाहिँ कामचलाउ सरकार चाहिँ परिणत हुन्छ भने त्यसलाई पनि राष्ट्रिय सहमति सरकार बनाएर मङ्सिर 10 र 21 गतेको निर्वाचन सम्पन्न गर्दै, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गर्दै, राष्ट्रिय सभा निर्वाचन सम्पन्न गरेर 74 माघ 7सम्म यो संविधानको पूर्णता कानुन गरी संविधान सभाले बनाएको संविधानलाई सयौँ वर्षसम्म टिकाउने पहल चाहिँ राजनीतिक दल र सरकारले गर्नु हुन्छ र गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो।
हजुर। हवस् त, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता अनि संविधानविद डाक्टर चन्द्र कान्त ज्ञवाली र उहाँले भनेको जस्तो जुन संविधानले व्याख्या गरे अनुरूप कार्तिक 4 गते जसरी यो मनोनयनको समय छ त्यस बेला यो अहिलेको विद्यमान संसद स्वतः विघटन हुने र त्यस सँगसँगै अहिलेको सरकार छ विद्यमान सरकार, त्यो सरकार पनि कामचलाउ सरकारको रूपमा रूपान्तरण हुने। यो समस्या समाधान गर्नको लागि राजनीतिक दलहरूले राष्ट्रिय सहमतिको सरकार गठन गरी चुनावलाई सम्पन्न गर्नुपर्ने दायित्व देखिएको छ। आजको सिधा कुराको समय सकिएको छ। हामीलाई सुनिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। प्रविधिका साथी पुरन चौधरीसँगै आजको कार्यक्रम सिधा कुराबाट म नयन सापकोटा बिदा हुन्छु। भोलि फेरि भेट हुनेछ, हामीलाई सुन्दै गर्नुहोला।
सिधा कुरा।